प्रहरी कर्मचारी रूम्बा हत्या प्रकरण, शव बरामद भएको गाडी अनुसन्धानको इन्सपेक्टरको रहेको खुलासा। नमस्कार अनि हार्दिक स्वागत छ जानकारी नेपालको आधिकारिक फेसबुक र युट्युब माध्यमबाट यो भिडियो हेर्दै हुनुहुन्छ। हामी इलाका प्रहरी कार्यालय सिमरा अगाडि छौँ। हिजो बाराको सिमरा एयरपोर्टमा कार्यरत एकजना नेपाल प्रहरीको कार्यालय सहयोगी राजकुमार रुम्बाको हत्या भयो र सो हत्यामा जुन गाडी बरामद भयो, जहाँ उहाँको हत्या भएको अवस्थामा उहाँको शव फेला परेको थियो, त्यो गाडी अनुसन्धान विभागका इन्सपेक्टरको रहेको खुलेको छ। श्रीकान्त तिवारी उहाँको नाम रहेको छ। बारालाई आफ्नो कार्यस्थल बनाएर उहाँ अनुसन्धान कर्मी भएर इन्सपेक्टरको पदमा हुनुहुन्छ। उहाँको गाडीमा राजकुमार रुम्बाको शव फेला पर्यो र शव फेला परिसकेपछि पोस्टमार्टमको लागि विभिन्न किसिमका आफ्ना मुचुल्का उठाएर प्रहरीले नारायणी अस्पताल वीरगञ्ज पठायो। तर यहाँका स्थानीयहरूका अनुसार जसको गाडीमा शव बरामद भयो सोही व्यक्तिलाई समातेर उनलाई सोधपुछ गरेर उनलाई नै मुख्य अभियुक्त बनाएर त्यसपछि केस अगाडि सार्नुहोस् भनेर भनिरहँदा प्रहरीले यसमा हेलचेक्राइ गरेको हामीले सुनिरहेका छौँ। स्थानीयका अनुसार पहिला अनुसन्धान होस् अनि बल्ल हाम्रो मान्छेको मृत शरीरको पोस्टमार्टम होस् भनेर उहाँहरूको माग रहेको छ। र हिजो बेलुकाबाटै सिमरा इलाका प्रहरी कार्यालय सिमराको यो प्राङ्गण तनाव अवस्थामा छ। यहाँबाट मान्छेहरू हिजो साँझदेखि नै अहिलेसम्म बसिराख्नु भएको छ। खासमा यो कस्तो किसिमको, यो उहाँहरू किन यहाँ आउनुभएको छ भनेर हामी बुझ्न खोज्छौँ। यहाँ के को लागि तपाईँहरू आउनुभएको अहिले?
हजुर,
किन आउनुभएको छ यहाँ तपाईँहरू?
हामी यहाँ पीडितको लागि न्याय माग्नलाई आएको।
मृतक तपाईँको को पर्नुहुन्छ?
हाम्रो छिमेकी हुनु।
छिमेकी?
हजुर।
उहाँ कस्तो किसिमको मान्छे हुनुहुन्थ्यो?
राम्रो हुनुहुन्थ्यो, एकदम राम्रो हुनुहुन्थ्यो एकदम समाजमा।
अनि त्यो गाडी उहाँले कसरी लग्नुभयो, के लग्नुभयो, केही थाहा छ तपाईँहरूलाई?
त्यो त उहाँ सरले भन्नुभएको थियो अरे कि राति 9 बजे
सर भनेपछि अनुसन्धानको इन्सपेक्टर श्रीकान्त तिवारी।
हजुर, हजुर, उहाँले भन्नुभएको थियो अरे। अनि 9 बजे फोन गरेर बोलाउनु भएको अरे। अनि त्यसपछि गएँ, दुई तिनचोटि धेरैचोटि फोन आयो। फोन आएपछि अनि त्यहाँ लिएर जानुभयो। उहाँ चाहिँ जानुभयो, बाइक छोड्नुभयो त्यहाँ एयरपोर्टमा भन्नुभयो नि, छोडेर अनि गाडी लिएर जानुभयो अरे। गएपछि अनि त्यहाँ बिहान पख त्यस्तो घटना भयो।
तपाईँहरूको शङ्का कस्तो किसिमको छ अहिले?
हाम्रो शङ्का त उहाँहरूमाथि छ।
भनेपछि अनुसन्धानका इन्सपेक्टर श्रीकान्त तिवारीमा तपाईँहरूको शङ्का छ?
हजुर, हजुर।
उहीँको गाडी भएको हुनाले उहाँमाथि शङ्का गरेको भन्ने प्रश्न देखिन्छ। र यो सामान्य हेरिरहँदा यो हाई प्रोफाइलको केस पनि देखिन्छ, किनकि एउटा अनुसन्धानको अधिकृत इन्सपेक्टरको गाडीमा एकजना नेपाल प्रहरीकै कार्यालय सहयोगीको हत्या हुनु, उहाँको गाडीमा मृत अवस्थामा उहाँको शव फेला पर्नु, यो एउटा आफैमा चकित पनि कुरा हो। र शवको प्रवृत्ति हेर्दाखेरि ड्राइभरको सिटमा उहाँको शव फेला पर्यो। इभी गाडी हो, इभी गाडीमा सम्भवतः सिट बेल्ट नलगाइकन गाडी कुद्दैन, तर शव हामीले सुरुको अवस्थामा हेरिरहँदा उहाँको सिट बेल्ट पनि लागेको अवस्था थिएन। र उहाँको चोट भने राइटपट्टि चोट लागेको छ र पेसेन्जर सिट भने लेफ्टपट्टि छ, तर उहाँको चोट कहाँ छ भने राइटपट्टि, भनेपछि भित्रबाट त्यो हानेको पोसिबल देखिँदैन। र सम्भवतः पछाडिबाट हान्दाखेरि पनि त्यो धारिलो हतियारले अथवा जुन हतियार प्रयोग गरिएको छ त्यसले हान्दाखेरि पनि सम्भवतः त्यो बल नै पुग्न सक्दैन, माथि भनौँ एउटा छत हुन्छ गाडीको, त्यहाँबाट बल पुग्न सक्दैन। र एउटा ड्राइभरले गाडी रोक्दाखेरि पक्कै पनि सडकको छेउमा रोक्नुपर्ने हो, तर त्यो गाडी कहाँ रोकिएको छ भने अब भनौँ ठ्याक्कै खेतको झन्डै झन्डै खेतमा खस्न लागेको अवस्थामा भनौँ डिलमा गएर रोकेको अवस्था छ। र गाडीको अवस्था कस्तो थियो भने गाडी चालु अवस्थामा थियो, साइड लाइट बलिरहेको अवस्था थियो, तर गाडी भने न्युट्रलमा थियो, न ड्राइभ मोडमा थियो न रिभर्स मोडमा थियो। यो अवस्था हेरिरहँदा कस्तो किसिमको देखिन्छ भने सामान्य घटनास्थलमा हेर्दाखेरि उहाँलाई कतै बाहिरै मारिएको छ र अन्तिममा गाडीमा उहाँको शव राखेर गाडीलाई साइड लगाएको अवस्था देख्न सकिन्छ हामी। र यहाँका स्थानीयहरू सोही भनौँ त्यही किसिमले सोचेर आज हिजोदेखि नै यहाँ बस्नुभएको छ। स्थानीयहरू उहाँहरूको माग के छ भने पहिला अनुसन्धान होस्, कोही न कोही एकजना व्यक्ति समातियोस् जो यो घटनामा संलग्न छ, अनि बल्ल हामीले आफ्नो मान्छेको मृत शरीरको हामी पोस्टमार्टम गरिदिन्छौँ भनेर उहाँहरूको माग छ।
मेरो भाइलाई 9 बजे राति किन बोलाउनु भयो? कसले बोलाउनु भयो? त्यो गाडी चाबी कसले दिनुभयो? त्यो मान्छे निकाल्नु पर्यो हामीलाई, त्यो मान्छेलाई न्याय पाउनु पर्यो। हजुर, मेरो 3टा भदाहरू टुरो बनायो। मेरो भाइ भर्खरकै 40-45 वर्षको उमेरमा ज्यान लिनेलाई त्यसको ज्यानको बदला लिन नपाए पनि त्यसलाई न्याय पाउनुपर्छ। त्यसपछि मात्रै हामी लास बुझ्नेछ, त्योभन्दा अगाडि हामी मान्दिनँ सर। नभए हामी तोडफोड गर्नु पर्ने म गर्छु, आगो लाउनु पऱ्यो भने हामी लाउन तयारी छु। म त्यति भन्न चाहन्छु सर। अहिले त्यो मान्छेले त्यो गाडी दिएर पठाउने त त्यो मान्छे किन लुक्नु पर्यो अहिले? त्यो निस्किनु पर्यो नि त। त्यो मान्छेले जसरी पनि त्यो मान्छेलाई निकाल्नु पर्यो, त्यसपछि दोहोरी वार्ता गर्नु पर्यो, त्यसपछि मात्रै हाम्रो चित्त बुझ्छ।
म चाहिँ अब घरको छेउको, उहाँ हाम्रो राजकुमार रूम्बा दाईको घरको छेउको एउटा छिमेकी पनि हो र भाइ जस्तो पनि हो होइन। अनिखेरि उहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ अब राति लगभग लगभग ड्युटी सकेर घरमा गएर खानासाना खाएर सुतिएको क्रममा राति लगभग 9 बजे करिबमा चाहिँ 9-10 चोटि फोन गरेर चाहिँ श्रीकान्त उहाँ सरले चाहिँ हाम्रो एउटा के अरे अनुसन्धान विभागको उहाँ सर हुनुहुँदैछ होइन। उहाँको गाडी चाहिँ पहिलेदेखि नै जबदेखि उहाँले गाडी किन्नु भएको रहेछ तबदेखि लगभग लगभग वैशाख जेठ महिनादेखि नै उहाँले गाडी चलाइरहेको हो। अनिखेरि अब उहाँ एउटा अब ड्राइभरको रूपमा राख्नुभएको हो या के हो होइन, तर उहाँ चाहिँ एउटा अब एयरपोर्टमा कार्यकर्ता हुनुहुन्थ्यो, यहाँ काम गर्दै हुनुहुन्थ्यो। त्यसपछि फेरि उहाँ आफ्नो एउटा ड्युटी सकेर पनि घरमा गएर खाना खाएर सुतिसकेको बेलामा राति लगभग लगभग 9-10 चोटि कल गरेको रहेछ। त्यसै आफ्नै ठुलो छोराले, सानो बच्चै थियो तर पनि त्यो बच्चाले चाहिँ नि फोन उठाएको कारण मम्मी चाहिँले चाहिँ भने चाहिँ बाबु फोन आएको आइगयो फोन उठाऊ भनेर चाहिँ भनेको कारणले चाहिँ अनि बच्चाले फोन उठाइसकेपछि अनिखेरि बाबु के अरे फोन बाबालाई देऊ भनेर भन्नुभएको रहेछ अरे होइन। त्यसपछि बाबुले चाहिँ के भन्ने रहेछ भने बाबा सुतिसक्नुभयो भनेर होइन बाबालाई फोन देऊ भनेर भनेको रहेछ। त्यसपछि गएर अनि उसको बाबालाई यानि कि राजकुमार रुम्बालाई चाहिँ दाइलाई चाहिँ फोन दिएको कारणले चाहिँ अनि कुराकानी के भयो त्यो चाहिँ अब थाहा भएन, फोनकै कुरा हो होइन। त्यसपछि फेरि दोबारा फेरि फोन आयो, फेरि दोबारा फोन आइसकेपछि चाहिँ अनिखेरि फेरि सर म आउँदैछु, कपडा लाउँदैछु, म कपडा लगाएपछि म आउँदैछु भनेर त्यति भएर अनिखेरि घरको परिवारलाई चाहिँ म कलैया जानु पनि काम पऱ्यो, 1 घन्टामा म आउँदैछु है सरले बोलायो भनेर चाहिँ घरबाट बाइक निकालेर एयरपोर्टमा बाइक राखेर अनि गाडी एयरपोर्टमा हुन्थ्यो सधैँभरि, अनि फेरि एयरपोर्टबाट फेरि गाडी निकालेर लिएर गएको। अब यता आमाटारतिर गएर चाहिँ त्यस्तो भएछ। भोलिपल्ट दिन तपाईँको लगभग 10 बजेको करिबमा, बिहानको 10 बजे करिबमा चाहिँ यताबाट अब राजकुमार रूम्बा किन खाना पकाउन आएन आज शनिबारको दिन, यतिखेरसम्म किन मान्छे आएन खाना पकाउनु भन्दाखेरि राजकुमार रूम्बा कहाँ छ, राजकुमार दाई कहाँ छ भन्दाखेरिको अनि पछि घरको यताउताले सोधपुछ गर्नु थाले, फोन लगाए, फोन लागेन। त्यो कारणले चाहिँ अनि सोधपुछ गर्दा गर्दा अनि उनीहरू त अब आइहाल्यो। अब उनीहरूले अब हुनसक्छ सबै के हो बुझ्नु गएको थियो होला सायद, गाउँमा के थियो त्यो घरको स्थितिलाई थाहा भयो थाहा भएन, त्यो घरको परिवारलाई थाहा भयो थाहा भएन भन्ने कुरो उनीहरूले त्यो जाँचबुझको लागि पठाएको थियो या के थिएन होइन, त्यो त अब भगवान् जाने। त्यसपछि चाहिँ यताउता गर्दाखेरि पछि लास्टमा न्युजको तर्फबाट, न्युजको मार्फतबाट चाहिँ हामीले थाहा भएको कारणले चाहिँ अनि हिजो थाहा पाइसकेपछि अनि फेरि हिजोदेखि नै हामीले चाहिँ अब न्याय पाउनु पर्यो, जसको गाडी हो त्यो गाडीको उहाँलाई चाहिँ निकाल्नु पर्यो भन्ने हाम्रो माग हो होइन। तर अहिले पनि कुनै पनि सुनाइ भएको छैन। त्यही वार्ता अब गर्नुलाई अब हाम्रो एउटा गाउँघरको परिवारहरू सबै यसरी गाउँघरको सबै इष्टमित्रहरू सबै चाहिँ यसकै लागि नै न्यायको लागि नै उपस्थित भएको छ। हिजोदेखि नै हो, तर अहिलेसम्म कुनै न्याय पाएको छैन।
राजकुमार लामा मेरो स्थानीय घर नजिकैको भाइ। अब उसको परिवारको भनाइ अनुसारले चाहिँ उसलाई 8 बजे 8:30 बजे राति चाहिँ अनुसन्धान विभागका इन्सपेक्टरले बोलाउनु भयो, पटक पटक कल गर्नुभयो र उहाँलाई कलको मार्फतबाट उसले कलैया जान पर्यो, राजकुमार तिमी जसरी पनि आऊ भनेर भन्नुभएछ। उहाँ राति 8 बजे उठेर चाहिँ एयरपोर्ट आउनुभयो आफ्नो बाइकमा। अनि यहाँबाट चाहिँ इन्सपेक्टर अनुसन्धान विभागका इन्सपेक्टरले चाहिँ उहाँको आफ्नो गाडी चाहिँ चार्जवाला इलेक्ट्रिक गाडी दिएर पठाउनु भएछ। राति अमरटार जाने तस्करी, पुरै तस्करी हिँड्ने ठाउँमा तस्करै तस्करको माझमा उहाँलाई पुग्नुपर्ने आवश्यक थिएन। एउटा निम्न वर्गको एउटा भान्सेलाई त्यत्रो गाडी दिएर पठाउने इन्सपेक्टर कस्तो खालको हो? हामीले आजसम्म त्यो इन्सपेक्टरको अनुहार देखेको छैनौँ। कम्तीमा पनि उसको परिवार अझ गुमेको छ, लास बुझ्न पाएको छैन, कहाँ मरेको के मरेको उसले ठाउँ देख्न पाएको छैन, परिवारले कुनै न्याय पाएको छैन। र ऊ इन्सपेक्टरलाई यहाँ बोलाएर अनुसन्धानको घेरामा राख्नुभन्दा एसपी साहब मान्नुहुन्न।
त्यो गाडी किन पठायो, तस्कर गर्न पठाएको थियो, तस्करी बोक्ने गाडी भन्ने पनि हामीले सुन्नमा आएको छ। त्यो गाडीमा रातभरि तस्कर गर्ने, विभिन्न थोकको सामानहरू बोकेर चाहिँ पोखरा अथवा भैरवा ओसार पसार गर्ने भन्ने कुरा उसको परिवारले पनि खोलेको छ।
त्यो इन्सपेक्टर गाडीमा,
इन्सपेक्टरको गाडीमा, किनकि 18 दिन अगाडि मात्र उहाँले गण्डक वीरगञ्ज लगायतको हेरफेरमा 4जना मान्छे बोकेर कुनै सामानहरू पठाउनु भयो, मान्छे चिनेन ड्राइभरले, त्यो गाडी बुझाउन आएर उसले म काम गर्दिनँ पनि उसको परिवारलाई भनेको रहेछ। उसले पटक पटक दबाब दिने अथवा फकाउने ढङ्गले चाहिँ उसले चालकको नाममा चाहिँ उसलाई परिचालन गरेर आज हाम्रो स्थानीय ड्राइभर अथवा यहाँको भान्से एकदम गरिबी परिवारको मान्छेलाई लगेर त्यो तस्करी हुने ठाउँमा मर्नुको अवस्था के हो? गाडी एक्लैलाई दिएर पठायो अथवा इन्सपेक्टर आफै थियो, केही खुलेको छैन, कसले मार्यो के मार्यो भनेर खुलेको छैन, उसको परिवारले लास बुझेको छैन। यसलाई चाहिँ न्याय जसरी जरुरी जस्तो हुन्छ तत्काल होस् भन्ने हाम्रो पनि पूर्ण माग छ। जोडजाडको ताल यही हो। अब इन्सपेक्टरलाई अनुसन्धान भित्र चाहिँ अनुसन्धान विभागको इन्सपेक्टरलाई लिएर आएर अनुसन्धान गर्नु भन्दाखेरि एसपी साहब मान्नुभएको छैन, सूचना के अरे निवेदन दर्ता गर्दैनौँ भन्नुभएको छ।
अनि भित्र के हुँदैछ
हामी हत्यारा पत्ता लगाउँछौँ, तपाईँहरू मिल्नुहोस् भनेर भन्ने खालको कुरा आइराखेको छ। अब कसरी हत्यारा पत्ता लगाउँछ हामीले? अब उसको परिवारले, पीडित परिवारले चाहिँ हत्यारै अनुसन्धान विभागको हाकिम नै हो, किनकि गाडी दिएर बोलाएर 9 बजे 10 बजे राति त्यहाँ मेरो मान्छे एक्लै मर्दाखेरि त्यही मान्छेले मारेको भन्ने पूर्ण उनीहरूको दिमागमा छ। र उसले आएर अब के भन्छ कसो भन्छ मिलेको छैन, मिल्छ होला अवश्य, अब एक दिन त न्याय पाउला नै, तर त्यो इन्सपेक्टर लिएर आएर अनुसन्धानको घेरामा राख्नु पर्यो भन्ने हाम्रो माग हो।
अहिले, भित्र के वार्ता हुँदैछ?
अहिले मिल्न पर्यो, तपाईँहरू जसरी पनि मिल्न पर्यो, पीडित परिवारले मिले पछाडि अनि हामी अनुसन्धान गर्छौँ अनि हत्यारा पत्ता लगाउँछौँ भनेर भनिराखेको छ। कुनै पनि किसिमको परिवारलाई, पीडित परिवारलाई हुने खालको सुविधा केही छैन, केही भनेको छैन, खालि मिल्न पर्यो मात्र भनेर एसपीले दबाब गरिरहनु भएको छ, तर अहिले मिलिराखेको अवस्था छैन।